यहाँलाई हार्दिक स्वागत छ। यति बेला हामी समर्पण मिडियाको यो विशेष संवादमा जोडिएका छौँ। हामीले सुदूरपश्चिमका विभिन्न विषयहरू, खासमा शिक्षा, स्वास्थ्य, रोजगारी, खेलकुदका विषयहरूलाई प्राथमिकतामा राखेर विभिन्न व्यक्तिहरूसँग कुराकानी गरिरहेका हुन्छौँ। आज धनगढीमा लामो समयदेखि शैक्षिक क्षेत्रमा अग्रणी रहेको एउटा शैक्षिक संस्था इमरल्ड एकाडेमी धनगढी 3 विशाल नगरमा अवस्थित छ। यो विद्यालय एउटा राम्रो लिगेसीबाट बिस्तारै प्रमोट भइरहेको विद्यालय र पछिल्लो समय नयाँ भौतिक संरचनामा व्यवस्थित पनि बन्दै गइरहेको छ। यो विद्यालयलाई लिडिङ गरिरहनुभएका हाल यो संस्थाका प्रिन्सिपल शशिभूषण पाठक हुनुहुन्छ। उहाँको योजना के छ, विद्यालयले कस्तो कस्तो किसिमको प्रगति गरिरहेको छ, शैक्षणिक क्रियाकलापलाई प्रभावकारी बनाउनको लागि उहाँको विद्यालयबाट के कस्ता पहलहरू भइरहेका छन् भन्ने बारेमा आज म सोध्नेछु। सर, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, म शशिभूषण पाठक, यस इमरल्ड एकाडेमीको प्रधानाध्यापक।
अब सिधै हामी विद्यालयको यहाँको गतिविधिबाटै जाउँ। 2058 सालमा यो विद्यालय स्थापना भयो। पछिल्लो 2-3 वर्षदेखि यहाँ यो विद्यालयलाई लिड गर्नुभएको छ, होइन? विद्यालयका गतिविधिहरू कसरी अगाडि बढाइरहनु भएको छ?
अब विद्यालयको गतिविधि भनेपछि हामीले चाहिँ मैले व्यक्तिगत चाहिँ 2079 सालदेखि यो संस्थालाई चाहिँ एज ए प्रिन्सिपल डोर्याइरहेको छु। त्यो गर्दाखेरि हामीले पुरानो संरचना भवनबाटदेखि लिएर यो नयाँ भवनमा सर्नेदेखि लिएर अब त्यो इन्फ्रास्ट्रक्चर मात्रै एड गरेका छैनौँ। यो अन्तरालमा हामीले चाहिँ टिचरहरूलाई चाहिँ तालिम दिने अनि अहिले युग सुहाउँदो डिजिटल क्लासहरूको चाहिँ थालनी गर्ने अनि एक्टिभिटी बेस्ड र प्रोजेक्ट बेस्ड लर्निङमा एकदम बढी हामीले चाहिँ जोड मारेका छौँ। म त एकदम प्राउडफुल्ली भन्न सक्छु, हाम्रो फेसबुक पेज मार्फतहरू पनि यहाँहरूले चाहिँ अध्ययन गर्न, हेर्न र पुष्टि गर्न सक्नुहुन्छ। धनगढीमा एकदम कहलिएका राम्रो भनिएका स्कुलहरूभन्दा एक्टिभिटीको मामलामा चाहिँ हामी 19 चाहिँ छैनौँ, 20 यदि छैनौँ भने 19 पनि छैनौँ। त्यति धेरै अत्याधिक मात्रामा हाम्रो चाहिँ एक्टिभिटी गराएका हुन्छौँ। तल्लो तहमा त हामीले चाहिँ एक्टिभिटी नगराएको कुनै विकै हुँदैन। हरेक विकमा दुई चारवटा एक्टिभिटी हामीले गराएकै हुन्छौँ। त्यो हाम्रो बच्चाहरूबाट पनि थाहा बुझ्न सकिन्छ। हाम्रो फेसबुक पेजहरू अहिले त अब विज्ञापन मिडियाबाजी सोसियल मिडियाहरूमा हाल्ने समय छ, त्यहाँबाट पनि प्रष्टै हुन्छ। एक्टिभिटी बच्चालाई सेन्टरमा, चाइल्ड सेन्टर लर्निङलाई फोकस गर्ने, बच्चालाई चाहिँ प्रत्येक बच्चाको क्षमता बुझेर उसको मानसिकता बुझेर उसलाई अगाडि सार्ने कुरामा हामी एकदम प्रतिबद्ध छौँ। वैशाख महिनाको भर्ना सुरु हुनभन्दा अगाडि हामीले 3 दिने सम्पूर्ण टिचरहरूको चाहिँ activity based learning, project based learning गराउनकै निमित्त 3 दिने हामीले तालिम पनि दिएका थियौँ स्कुलकै तर्फबाट। त्यो पनि सायद हाम्रो समर्पण मिडियाले नै कभरेज गर्नुभएको थियो। त्यही भएर अहिलेको समयमा बच्चालाई जिपिए पढाइ त आवश्यक छ नै, तर त्यति मात्रैले नपुग्ने, बच्चा चाहिँ अलिकता एक्स्ट्रोभर्ट हुनुपर्ने, अगाडि आएर बोल्न सक्ने, केही क्रियाकलाप गर्न सक्ने, बोर्डमा लेखिदिएको कुरा रटाउने मात्रै भन्दा पनि बच्चालाई एक्टिभिटीमा लगेर उनीहरूलाई नै युटिलाइज गर्ने, मोबिलाइज गर्ने, उनीहरूलाई नै के अरे चाहिँ इन्भल्भ गराउने टिचिङमा भन्ने चाहिँ सिद्धान्त लिएर हामी अगाडि बढिरहेका छौँ।
जस्तो यहाँले यस्ता एक्टिभिटिजलाई चाहिँ प्राथमिकतामा राखेको छु भन्नुभएको छ, उहाँ बच्चाबाट त्यो आउटपुट कस्तो आएको छ? जस्तो तपाईँले त्यो फिल्डमा लगाइरहेका बच्चाहरू पछिल्लो समय उहाँहरूले जस्तो प्रोग्रामहरूमा जाँदै गर्दाखेरि तपाईँहरूको पनि प्रेजेन्टेसन हेर्दै गर्दाखेरि कतिको चाहिँ सुधार भएको देख्नुहुन्छ?
अब जो हामीले पढ्दाखेरिको टिचिङ पद्धति थियो त्यो त अहिलेको समयमा कामै गर्दैन भनौँ, होइन। परीक्षामा अङ्क ल्याउनलाई मूल्याङ्कनको लागि अब सिस्टम अझै पनि त्यही छ, परीक्षा पद्धति नै छ, होइन। तथापि तपाईँको 1 देखि 3 सम्म चाहिँ अहिले फर्स्ट टर्म सेकेन्ड टर्म भन्ने सिस्टम गभर्मेन्टले हटाइसकेको भए तापनि सामान्य हाम्रो 3-4 महिनामा बच्चाहरूको मूल्याङ्कन गर्नलाई हामीले परीक्षा त गरिरहेकै छौँ। सरकारको नीति यो इन्टिग्रेटेड करिकुलम अनुसार चाहिँ first term second term third term गर्न पाउने अथवा फाइनलै पनि गर्न पाउने, 3 सम्मका बच्चालाई फेलै गर्न पाउने भन्ने त छैन, अहिले त्यो सिस्टम हटिसकेको छ। र पनि त्यो हामीले चाहिँ सामान्य एउटा इभ्यालुएसन भइराख्नुपर्छ समय समयमा भनेर गरिरहेका छौँ।
तर डे टु डे टिचिङमा बच्चाहरूलाई नै एक्टिभ गराएर, तिनीहरूलाई नै मोबिलाइज गराउँदा, तिनीहरूलाई नै त्यसमा पार्टिसिपेसन गराउँदा, इन्भल्भ गराउँदा बच्चाहरू रमाउने, इन्जोय गर्ने, त्यो पढाइलाई बर्डन मान्नुको साटो चाहिँ त्यसलाई इन्जोय गर्ने खालको चाहिँ हामीले अनुभव गरेका छौँ। कति पनि हुन्छ भनेदेखि अहिले चाहिँ अघि तपाईँ आउँदा स्कुलको प्राङ्गणहरू देखिराख्नु भएको थियो, त्यसमा चाहिँ ती एक्टिभिटी मैले सबै चाहिँ अरू अरू केही नभएर एक्टिभिटीकै पोस्टरहरू मात्रै लगाएको देख्नुभयो होला तपाईँले। अब कस्तो आएछ भने गार्जेनहरूमा पनि एक खालको गुनासो भनौँ, रिक्वेस्ट भनौँ, मेरो बच्चाको फोटो आएन, मेरो बच्चाको फोटो आएन भन्ने के भने एक्टिभिटीमा मेरो बच्चा पनि संलग्न होस्। कोही डान्समा नृत्यमा छ भने अब कोही बच्चाको अलि बढी चासो नृत्यमा होला, डान्समा होला, अनि उसलाई चाहिँ डान्समा हामीले अगाडि सारेका छौँ, उसको डान्सको फोटो आयो। अर्को बच्चाको कुनै अरू विधामा होला अनि उसको फोटो चाहिँ अर्कोमा आउला होइन। त्यसरी चाहिँ बच्चालाई तिनीहरूको क्षमता केमा रुचि छ त्यो कुरालाई हामीले ध्यान दिएर बच्चाहरू रमाउने गरी, माथि त अझै पनि हामीले जिपिए ल्याउनै पर्ने हुन्छ 8को 10को होइन, तर तलका कक्षाहरूमा चाहिँ बच्चाले रमाउने गरी खुसी खुसी स्कुल आउने गरी आउने वातावरण होस् भन्ने चाहिँ कुरामा चाहिँ हाम्रो प्रयास छ, हामी लागेका छौँ। र बच्चा स्वयं आफू इन्भल्भ हुन पाउँदा अभियसली उनीहरू खुसी हुने नै हुन्छन्। सर,
यो शिक्षकहरूको कुरा गर्दाखेरि प्राइभेट सेक्टरमा खास गरेर तालिम प्राप्त शिक्षकहरू अलिक कम हुन्छ भन्ने कुराहरू पनि आइराखेका हुन्छ, किनकि सरकारी शिक्षकहरूले धेरै ठाउँमा तालिम पनि पाउँछ उसले महिना महिनामा अथवा विषयगतमा पनि। तपाईँहरूले खासमा शिक्षकहरूलाई वेल ट्रेन गर्नको लागि वार्षिक रूपमा के के गर्नु भएको हुन्छ?
शिक्षकको तालिम र शिक्षकको परिपूर्तिका कुराहरू आउँदाखेरि त अहिले यो एकदम स्कुलहरूको लागि च्यालेन्जिङ भएको छ।
क्षमता
तपाईँ मिडियाकर्मी, तपाईँले थाहा पाइराख्नु भयो होला, कतिपय ठाउँमा सरकारी स्कुलले पनि कतिपटक चाहिँ भ्याकेन्सी खोलिरहेका हुन्छन्, शिक्षक नपाएर कस्तो हैरान भएका हुन्छन्। अनि प्राइभेटको त झन् कुरै नगरौँ। र एउटा अब भन्न हुने नहुने एउटा के छ भने बोर्डिङ स्कुलमा टिचिङलाई प्रोफेसन बनाएर मेरो विचारमा खासै मान्छे आएका हुँदैनन्। टाइम बिङ यसलाई चाहिँ कुनै अरू राम्रो अवसर नपाएसम्म गरौँ त भनेर एउटा बिचको ब्रिजको टाइम उसको रूपमा चाहिँ लिएका हुन्छन्।
होल्ड हुने
त्यो च्यालेन्ज त मै मात्रै होइन, मलाई लाग्छ सबै बोर्डिङ स्कुलले भोगिरहेकै छन्। तर यसमै पनि भएको मान्छेलाई, पाएको म्यान पावरलाई ग्रुम गर्ने, तालिम दिने कुरामा चाहिँ मेरो आफ्नो, किनभने ट्रेन टिचरले नै राम्रो आउटपुट दिन सक्छ। जसरी हामीले टिचिङ गऱ्यौँ त्यसरी नै यदि टिचिङ गर्दै जाने हो भनेदेखि चाहिँ उपलब्धि शून्य हुने हो अहिलेको समयमा। त्यसको लागि मैले चाहिँ जस्तो मैले अघि भने नि, वैशाखको महिनामा 3 दिने activity based learning, project based learning गराउन हाम्रो टिचर साथीहरूलाई प्रदान गरेँ। त्यसमा चाहिँ हाम्रो क्षेत्रप्रसाद गेवाली सर आएर यतै लजिङ फुडिङ सबै गरेर यतै 3 दिन बस्नुभएको थियो। त्यसपछि पनि टाइम टाइममा अस्ति भर्खरै एसपिए कलेजले 2 जना टिचरलाई एसक्युसी सम्बन्धी चाहिँ स्टुडेन्ट क्वालिटी सर्कल सम्बन्धी 2 दिने तालिम दिनुभयो। त्यसमा पनि हामीले टिचरहरूलाई समावेश गरायौँ। पोहोर साल लखनऊबाट कताबाट आउनुभएको ट्रेनर साथी सरहरूले चाहिँ यो खडक सिंह सरहरूको नेतृत्वमा बोलाउनु भएको थियो। त्यसमा पनि हामीले चाहिँ सूचना पाएका थियौँ र मैले मेरा यहाँबाट 3 जना मोन्टेसरीका टिचरहरू पठाएका थियौँ। इन्टिग्रेटेड करिकुलम सम्बन्धी चाहिँ टिचरहरूलाई तालिम गराउनु पऱ्यो। उही पुरानै ढर्रामा अहिलेको इन्टिग्रेटेड करिकुलममा नेपाली शिक्षक, नेपाली म्याथ शिक्षक, इङ्ग्लिस शिक्षक भन्न पाइने अवस्था छैन। अनि त्यसलाई चाहिँ इन्टिग्रेटेड करिकुलम के हो त भनेर त्यसलाई कसरी चाहिँ युज गर्ने, कसरी एप्लाई गर्ने, त्यो अहिलेको करिकुलमले मागेको चिज हामीले कसरी बच्चालाई दिने भन्ने उद्देश्यले पोहोर साल नगरपालिकाका 3 जना गोविन्द जी अनि अरू 2 जना म अहिले नाम बिर्सेँ, उहाँहरूलाई मैले अनुरोध गरेर 2 दिने तालिम इन्टिग्रेटेड करिकुलम सम्बन्धी पनि हाम्रा शिक्षकहरूलाई 3 सम्मका शिक्षकहरूलाई मैले चाहिँ लिने वातावरण बनाएको थिएँ। यसरी नै बेला मौकामा अब धेरै बिदा पनि समय पनि हुँदैन। तपाईँ हामी पढ्ने बेलामा बर्खा बिदा हुन्थ्यो 1.5-2 महिनाको, अहिले तपाईँले थाहा पाइराख्नु भएको छ सब कटौती भइसक्यो। एउटा अलिकता बिदा पाइने भनेको दसैँको बेला हुन्, दसैँको बेला पनि टिचरलाई त्यो गर्नु अलि मानवीय नहोला भनेर, तैपनि बिचमा कुनै दिन 2-3 दिन 2-4 दिनको जाडो बिदा, गर्मी बिदा, बर्खा बिदा, परीक्षा पछिको त्यस्तो समय छ भनेदेखि हामीले चाहिँ टिचरहरूलाई तालिममा पठाइरहेका छौँ।
दसैँ
अकेजनली कहिलेकाहीँ कहीँबाट चाहिँ सूचना पाएछ भनेदेखि अरू टिचरलाई कहीँबाट एक दुई दिनको लागि हायर गरेर यहाँभित्र हामी काम चलाउँछौँ र हाम्रा टिचरहरूलाई चाहिँ बाहिर तालिममा त्यसरी पनि पठाउने गरेका छौँ।
अब विद्यालय भौतिक संरचनाका हिसाबले त तपाईँहरूले भव्य बनाउनु भएको छ। अहिले जस्तो इन्टरनल रूपमा हेर्ने हो भने लाइब्रेरीको कुराहरूदेखि लिएर अनि प्रयोगशालाहरूदेखि लिएर कम्प्युटर ल्याबहरू, त्यसको के व्यवस्था गर्नुभएको छ, कस्तो छ त्यो?
प्रयोगशालामा कम्प्युटर प्रयोगशाला मेरो सायद तपाईँले देख्नु भएको छ, स्कुल लेभलमा, कलेजको त म भन्न सक्दैन, स्कुल लेभलमा चाहिँ मलाई लाग्छ मेरो स्कुलको चाहिँ प्रयोगशाला एकदम A1 नै छ, एकदम मनबाटै बनाएको हुँ त्यो मैले। अनि साइन्सको प्रयोगशालामा थोरै म आफ्नो कमी कमजोरी नलुकाइकन तपाईँलाई राख्छु। मसँग साइन्सको म्यान पावर एकजना म्याडम हुनुहुन्थ्यो, अघि अब टिचरको मागको कुरा आइहाल्यो, उहाँले चाहिँ सरकारीमा नाम निकाल्नु भयो, बडा दुखी मनले उहाँलाई बिदा गर्नुपर्ने भयो। त्यहाँदेखि मैले कुनै पनि एउटा उपयुक्त म्यान पावर पाएको छैन। यद्यपि म आफै पनि विज्ञान सङ्कायकै मान्छे भए तापनि अब मैले चाहिँ ल्याब स्याब यताउति अब मेरो अरू पनि जिम्मेवारी भएको हुनाले विज्ञान मैले यहाँ चाहिँ विज्ञान हेरिरहेको छैन, म भ्याउँदा पनि भ्याउँदैन। यदि मैले उपयुक्त मान्छे पाउने हो भने विदिन अ विक म चाहिँ साइन्सको ल्याब सेटअप गर्ने एकदम प्रण लिएको छु होइन। यही सेसनमा पनि एक दुईजना साइन्स टिचरहरू आउनुभयो, उहाँसँग अलिकता उहाँको शिक्षण शैली बिच बच्चाहरूले मन पराएनन्, हामीले बिदा गर्नुपर्ने भयो। मैले यो आफ्नो लुकाउने कुरा पनि राखेँ है। अनि साइन्सको पनि मेरो एकदम मन छ, आफू पनि विद्यार्थी साइन्सकै भएको हुनाले साइन्सको ल्याब प्रयोगशाला यसपालि अहिले चाहिँ मैले एउटा राम्रो युवा सर पाएको छु, उहाँसँग हिजो मात्रै मेरो कोअर्डिनेसन भएको छ। अनि साइन्सको सामग्रीहरू केही it's not a big deal, त्यो एक हप्तामा म पुर्याइदिन्छु तपाईँलाई, तपाईँ चाहिँ आफ्नो स्थायित्वको मात्रै कुरा गर्नुहोस् भनेर हिजो मात्रै उहाँसँग कुरा गर्दाखेरि नाइ नाइ म गर्ने हुँ सर भन्ने कुरा भएपछि अब यो अर्को पटक म तपाईँलाई प्रयोगशाला निर्माण भएपछि तपाईँलाई चाहिँ बोलाउँछु। अनि साइन्स ल्याब भयो, कम्प्युटर ल्याब भयो, हामीसँग सानो बच्चाहरूको लागि चाहिँ प्रत्येक क्लासमा यी के अरे कर्नर लाइब्रेरीको पनि मैले चाहिँ त्यो विचार आएर त्यसको लागि बच्चाहरूलाई साना साना कथाहरू, केही मोटिभेसनल, केही चाहिँ तपाईँका चाहिँ त्यो कथाहरू जस्ता सानसाना मसिना मसिना तिनीहरूलाई इजी पढ्नमा चाहिँ त्यो बोरिङ नलागोस्, तिनीहरूलाई चाहिँ उनीहरूको अभिरुचि हुने, उनीहरूलाई चाहिँ पढ्दाखेरि मजा आउने खालका किताबहरू मैले प्रत्येक क्लासमा कर्नर लाइब्रेरी टाइपको पनि विकास गर्ने प्रयास गरेको छु।
रुचिकर।
त्यसमा केही किताबहरू अझ थप्नु पर्ला, त्यतिसम्म चाहिँ अहिले गरिरहेको छ। अहिले अझै प्रयासरत नै छौँ, अझ यसलाई सिँगार्ने, अझ चाहिँ राम्रो बनाउने प्रयासमै लागेका छौँ।
यहाँले धनगढीको नामी स्कुलहरूसँग पनि टिचिङ पनि गर्नुभयो, केही ठाउँमा तत्कालीन समयमा व्यवस्थापनमा पनि जानुभयो। हामीले पढ्दै गर्दाखेरि अथवा हामीभन्दा अलिकति तपाईँकै उमेरमा तपाईँको एजमा हुँदा गर्दा पनि शिक्षकलाई अलिक बढी रेस्पेक्ट गर्ने, डराउने, शिक्षकले पनि थोरै फिजिकल्ली पनि अलि बढी प्रेसर दिएर पनि बच्चालाई डराएर पनि पढाउने थियो। अहिले त्यो ट्रेन्ड नै टोटली चेन्ज भएको छ। तपाईँले अथवा हामीले पढ्दै गर्दाको शिक्षण र अहिलेको शिक्षणमा खासमा के भिन्नता छ? अहिले कति गाह्रो छ, त्यति बेला कति सजिलो थियो, के बुझिरहनु भएको छ?
गाह्रो भन्दा त एकदम पुरै 360 डिग्री भइसके जस्तो मान्छु म होइन। अब त्यो त्यति बेलाका तपाईँले हाम्रो बेलाको हाम्रो कुरा गर्नुभयो, हाम्रो अभिभावकको कुरा पनि सम्झिनुहोस् त। हामीले पिटाइ खाएछौँ भने अभिभावकले चाहिँ ठिक गर्नुभयो भनेर उल्टा घर भनेछ भने दुई झापड उल्टा घरबाट पनि खान्थ्यौँ। अहिले चाहिँ अभिभावकबाट पनि बच्चाहरूलाई चाहिँ अब अभिभावक त पूर्णतया निरीह भइसक्नु भएको छ। छोरा दिनभरि डुल्या छ, राति 2 बजीसम्म मोबाइल चलाएको छ, अनि तिनलाई चाहिँ पिटिदिनु होला सर, भनिदिनु होला सर, डाँटिदिनु होला सर भनेर जानुहुन्छ। अब 2 बजीसम्म मोबाइल यदि चलाएको छ भनेदेखि त्यो मोबाइल त कि त आमाको होला कि बुवाको होला, त्यो मोबाइल कन्ट्रोल गर्न त हामी त घर गइदिन सक्दैनौँ होइन।
सकिँदैन।
उहाँहरूले सक्नु भएको छैन, बच्चा डुलेको छ, 12-15 दिनपछि स्कुल आउँछ, अनि त्यसलाई चाहिँ अब फिजिकल पनिसमेन्ट त तपाईँलाई थाहा छँदैछ, बन्दैछ। हामीले धेरै गर्ने भनेको त्यसलाई एकछिन डाँटडोट गरेर त्यसलाई चाहिँ बिदा गरिदिने हो। अनि जहाँ प्यारेन्ट लिएर आउनु अथवा अब नआउनु भन्दा चाहिँ गार्जेनहरू आएर, कतिपय गार्जेनहरू आमाहरू फेरि हाम्रो बोर्डिङ स्कुलमा प्रायः के हुन्छ भने अभिभावक भने चाहिँ आमा नै आउनुहुन्छ, आएर ती महिला ती आमाहरू आएर रुइदिनुहुन्छ। त्यसपछि अब एउटा प्रिन्सिपलको मनले त यो बच्चा चाहिँ अनुशासनहीन छ, यसलाई राख्नु हुँदैन भन्छ, तर एउटा मानवता चाहिँ जो भित्र जो हुन्छ मान्छेको, त्यसले चाहिँ गर्दाखेरि अब उनको त्यो आमाको आँसु देखेर पनि छोरालाई मौका दिनुपर्ने हुन्छ। अब सानोतिनो गल्तीहरूमा चाहिँ बच्चाहरूलाई चाहिँ मार्गदर्शन गर्ने, प्रेरणा दिने नै गरेका हुन्छौँ। त्यस्तो दण्ड दिने त लगभग बन्दै भइसकेको छ। कहिलेकाहीँ अति भयो भने सरहरूले मेरा जिम्मा लगाउनु भयो भने मैले चाहिँ फ्याट्टफुट्ट कहिले हो बच्चालाई अलिअलि लगाएको हुन्छु, पिट्छु। बाँकी हाम्रो सरहरूले त हातै लाउनु पनि अप्ठ्यारो मान्नुहुन्छ। त्यो तपाईँले कुरा, तपाईँको प्रश्नमै तपाईँको उत्तर छ। अहिले एकदम च्यालेन्जिङ छ। गार्जेनहरूले चाहिँ थोरै जोरले कराइदिउँ भने पनि गार्जेनहरूले ल मेरो त बच्चाको सातो गयो, बच्चा स्कुलै आउन मानेनन् भन्ने जस्तो गुनासो गर्न थाल्नुहुन्छ। त्यही भएर सरहरूले चाहिँ उही काउन्सिलिङ गर्ने, सम्झाउने, उहाँहरूले सक्नु भएन भनेदेखि म कहाँ ल्याउने। अब यिनै कुराहरूलाई गार्जेनलाई फेरि रिजल्ट पनि दिनु पर्यो, निरीह भएर हामीले पनि हात खडा त गर्नु भएन। त्यही भएर यिनै कुराहरूलाई लाई कन्ट्रोल गर्नलाई हामीले के पनि गरेका छौँ भने जस्तो होमवर्क ट्र्याकर बनाएका छौँ। म तपाईँलाई समय मिलेछ भने अहिले एकछिनमा देखाउँला। प्रत्येक दिन बच्चाले होमवर्क गर्यो कि गरेन, जस्तो म्याथ कपी हुन्थ्यो नि पहिला हामी बच्चामा पढ्ने बेला, बच्चाको एकातिर नाम लेखेर यति प्रत्येक गतेको प्रत्येक दिनको गरेछ भने टिक, गरेको छैन भने क्रस गर्ने प्रत्येक विषय शिक्षकले प्रत्येक दिन गर्नुहुन्छ। र त्यो गऱ्यौँ। त्यसपछि हामीले के पनि गरेका थियौँ भने होमवर्क डायरी छ, गार्जेनहरूले होमवर्क डायरी हेरिदिनुहुन्न, एकतिर क्लास टिचरको साइन एकतिर गार्जेनको साइन भन्ने हुन्छ। गार्जेनको 90% गार्जेनको साइनै हुँदैन। अनि हामीले चिठी काट्ने पनि गऱ्यौँ। त्यो होमवर्क ट्र्याकरमा होमवर्क नगरेका बच्चाहरूलाई चाहिँ चिठी काट्ने गऱ्यौँ। त्यो चिठी अहिलेको बच्चा पनि उमेरभन्दा बढी एक्सपोजर भएर उमेरभन्दा बढी चाहिँ बाठाभन्दा पनि म धूर्त भइसकेका छन् भन्छु। त्यो चिठी ठुलाले पुर्याउँदै पुर्याउँदैनन्। मानव 7 8 9 10 कालाई त्यो चिठी काटेका छौँ, तपाईँको बच्चाले निरन्तर होमवर्क गरिरहेका छैन भनेर क्लास टिचर प्रिन्सिपलको साइन हानेर स्कुलको छाप हानेर पठाएको छौँ भने त्यो बच्चा गार्जेनसम्म पुग्दै पुग्दैन। अधिकतरको सानाको कुन्नी के हुन्छ, पुगेर गार्जेनले वास्ता पास्ता गर्नुहुन्न कि के गर्नुहुन्छ, एकदम गाह्रो छ। पनिसमेन्ट गर्न पाइँदैन। बच्चा उमेरभन्दा बढी एक्सपोजर पाएका छन्, बढी उग्र भएका छन्, एकदम धूर्त खालका भएका छन्। अनि गार्जेनहरू पनि कन्ट्रोल अब ठुला भइसकेका छन् भने कन्ट्रोल गर्न सकिराख्नु भएको छैन। सानालाई पनि चाहिँ हामीलाई नै आएर जिम्मा लगाइदिने, सर कसरी हुन्छ, यिनलाई सुधार दिनु पऱ्यो, भनिदिनु पऱ्यो, डाँट दिनु पऱ्यो। अब काउन्सिलिङ मात्रै पनि कति कतिखेर नपुग्ने हुन्छ। त्यही भएर टिचिङ त एकदम च्यालेन्जिङ भइसकेको छ। तपाईँले के कतिको थाहा पाउनु भएको छ, तपाईँको पनि छोराछोरी बोर्डिङमा पढिराख्नु भयो होला। टिचरहरू त राति साँझ पनि राति पनि कुनै पनि बेला टङ्ग मेसेन्जरमा ग्रुपहरू आजभोलि बनेको हुन्छ, यो होमवर्क के हो, यो कसो हो, यो के हो भनेर क्वेसनहरू क्युरीहरू आइरहेका हुन्छ। टिचरले तुरन्त रेस्पोन्स गर्नुपर्ने, थोरै पनि ढिला भयो भने के हो यो रेस्पोन्सै नआउने भनेर पनि गुनासो आउँछ। प्राइभेट लाइफ पनि हेर्नुहोस् न, होइन, 10 to 4 मात्रै जब रहेन नि त टिचिङ त। अब पहिला तपाईँ हामी पढ्ने बेलामा टिचर उही 10 to 4 जब हुन्थ्यो होइन। अहिले त तपाईँको राति 9 बजे पनि बच्चाले म्यासेज गरेर यो होमवर्क के हो, यो पेज नम्बर के हो, यो यस्तो भएन भनेर गार्जेनले त्यो बच्चाले कम्प्लेन गर्दा, कमेन्ट गर्दा अथवा कुनै क्वेसन सोद्धा हामीले रिप्लाई गर्नुपर्ने हुन्छ। So teaching has become quite tough job now.
अब यो ठ्याक्कै तपाईँलाई अघि यही कुरालाई मैले जोड्न खोजेँ, बारम्बार अरू विषयगत शिक्षकलाई आउने कुरा त फरक आयो, यहाँलाई आउने गुनासाहरू के के हुन्? जस्तो अभिभावकले के अपेक्षा बढी गर्नुहुन्छ? हामीले मोबाइलका त कुरा गरिहाल्यौँ, हामीले अभिभावकले पनि म्याक्सिमम् समय बच्चालाई दिन सक्नुहुन्न, बच्चासँग पनि मोबाइल भइरहेको हुन्छ। यहाँ आउँदै गर्दाखेरि मेरो बच्चा यो तरिकाले चाहिँ ट्र्याकमा आइरहेको छैन भनेर के कुरा बढी चाहिँ तपाईँमाथि ठोकिन्छ, के भन्नुहुन्छ अभिभावकले खासमा?
अब माथिल्लो गार्जेनहरूको चाहिँ उही कम्प्लेन चाहिँ मोबाइलकै कम्प्लेन बढी जस्तो ल्याउनुहुन्छ र मोबाइलमा बच्चाहरूलाई उहाँहरूले कन्ट्रोल गर्न नसकेर नदिदिएर के अरे नदिए पनि हुन्थ्यो, आफैले म्यानेज गर्नुभयो भए पनि हुन्थ्यो होइन। त्यो नसकेर हामीलाई नै सर यसलाई डाँट दिनु होला, यति मोबाइल चलाउँछ पढ्दैन भन्ने कुरा ल्याउनुहुन्छ।
तल्लोमा चाहिँ त्यस्तो कम्प्लेन चाहिँ अब सानो क्लासमा त अब मोबाइल चलायो भनेर त त्यो भन्ने कुरा हामीलाई भन्दैन, चलाउँदा त चलाउँछन् सानो बच्चाहरूले पनि। आजकल त खाना खुवाउनलाई पनि मोबाइल दिनुपर्ने हुन्छ बच्चालाई, होइन?
हो, देखाएर
त त्यसमा त सानो क्लासकोले त भनेका छैनन्। सानो क्लासकाले कहिलेकाहीँ टिफिन छुट्यो के होमवर्क बढी भयो, त्यस्तै कुराहरूको कम्प्लेन ल्याउनुहुन्छ। माथिमा चाहिँ पढ्दैन सर, उठ्दैन सर, समयमा उठ्दैन सर, पढ्दैन सर, स्कुल आउन मान्दैन सर, रातिसम्म अबेलासम्म मोबाइल हेरिदिन्छ सर भन्ने नै कुराहरू ल्याइराख्नुहुन्छ। सानोमा चाहिँ मोबाइल सम्बन्धी पक्कै पनि ती साना बच्चा पनि हेर्छन्। बरु सानासँग त हामीलाई गुनासो कस्तो हुन्छ भने जस्तो सानो पिजी नर्सरीका बच्चाहरूलाई होमवर्क गराउनु अलि बोरिङ काम हुन्छ। म आफू शिक्षक हुँ, मेरा पनि बच्चा छन्, म साँझ घर गएर मेरो छोराछोरीलाई यो भन्दा चाहिँ नि अलि लाज लाग्दो अवस्था हो, तर म मेरो छोराछोरीलाई घर गएर होमवर्क गराउँदैन, म उसको मम्मीले गराउन् भन्ने अपेक्षा गर्छु, किनभने त्यो अलिक बोरिङ काम हुन्छ, समय लाग्छ। अनि गार्जेनहरूले चाहिँ त्यो होमवर्क गराउँदा समय अब अहिले फेरि प्राय दुवैजना कपाल नै दुवै दम्पति नै जब गर्ने अवस्थामा पनि छन् प्रायः जस्तो घरमा। अनि त्यो के हुन्छ भने त्यो बोरिङ मानेर कतिपय गार्जेनहरूले फटाफट गराउनलाई त्यही बच्चाले फोहोरै गरिराखेको छ भने त्यस्तै पठाइदिने, होइन, अलि चाहिँ त्यसलाई मेट्न लगाएर अलि समय दिएर, किनभने आफूलाई पनि धैर्य हुँदैन, समय हुँदैन।
हुँदैन।
वा चाहिँ इभेन कोही कोही गार्जेनहरूको फ्याट्टफुट्ट कस्तो पनि पाइन्छ भने आफैले होमवर्क गरिदिएर पठाइदिए जस्तो पनि हामीलाई शङ्का लाग्ने खालको पनि हुन्छ। अब कम्प्लेन भनेर माथिकै बढी आउने हो, तलको चाहिँ उयो हाम्रो कहिलेकाहीँ केही कपी चेकिङमा मिस्टेक, काहीँ टिफिन खुवाइदिनमा मिस्टेक भयो भनेदेखि त्यस्ता कुराहरूको केयरिङका कुराहरूको आउने हुन् कम्प्लेन। माथि चाहिँ बच्चा कन्ट्रोलमा छैनन् सर भन्ने नै आउने हो कम्प्लेन।
तपाईँले अब अन्तिमतिर जस्तो विद्यालयमा अब चाहिँ यो कुराहरू हामी ल्याकिङ छौँ, अब चाहिँ प्रतिस्पर्धाको विद्यालयमा हामी यसरी चाहिँ थप अगाडि बढिरहेका छौँ भने के के योजना छन् त अब?
ल्याकिङ अघि तपाईँले प्रयोगशाला भन्नुभयो, हामीसँग अझै पनि साइन्स प्रयोगशाला छैन, त्यो मैले आफैले फिल गरेको। अस्ति एउटा च्याप्टर साइन्सको म आफै पढाउँदै थिएँ, अनि बच्चाहरूलाई चाहिँ ल यो यसै सेसनमा तिमीहरूलाई यो चाहिँ प्र्याक्टिकल गराएर देखाउँछु भनेर भर्खरै हप्ता 10 दिन अगाडि भनेर आएको छु। साइन्सको प्रयोगशाला बनाउने छौँ। अनि पछाडितिर हामीले चाहिँ पहिला प्ले स्टेसन त पहिल्यैदेखि थियो, तर ट्रस्ट हाल्न सकेका थिएनौँ। अब हामीसँग फिल्ड पर्याप्त मात्रामा राम्रो भइसकेपछि पछाडि ट्रस्ट हालेर मोन्टेसरीको चाहिँ एउटा चाहिँ प्ले स्टेसनको प्रोपर चाहिँ प्ले स्टेसन बनाउन लागेका छौँ। यो सरस्वती पूजासम्म त सरस्वती पूजा नै प्राथमिकतामा रहने भयो। त्यसपछि चाहिँ हामी पछाडितिर अब ग्राउन्ड हामीसँग इनफ भएको हुनाले क्रिकेटको चाहिँ पिच बनाउने अनि अगाडि चाहिँ ब्याडमिन्टन कोर्ट बनाउने देखि चाहिँ यस्ता योजनाहरू छ। मैले यही सेसनमा चैतभित्र नै गर्ने चाहिँ गरिलागेको छु। तपाईँलाई अघि मैले देखाएँ, छुट्टै डान्सको हल बनाएको छु, सिसा सिसा लगाएर त्यो जो प्रोफेसनल डान्स हलहरू जो हुन्छन्, हामीले डान्सको टिचर अरू नियमित शिक्षक जस्तै अरू विषयका शिक्षक राखे जस्तै डान्स सिकाउने 10 to 4 यहीँ बस्ने, एभ्रिडे यहीँ बस्ने टिचर पनि वैशाखदेखि नै राखेका थियौँ। हल अलरेडी हाम्रो यही बिल्डिङमा थियो, छ, तर त्यो हलमा मैले एउटा अप्ठ्यारो के फिल गरेँ त भन्दा गीत सित बजिरहँदा अब 10 देखि 4 बजिराख्ने भयो, कुनै न कुनै क्लासको घन्टी लागिराख्ने भयो त्यो डान्स हलमा। अनि त्यो हुँदा गीत सित भन्दा अरू क्लासहरूलाई अलिक डिस्टर्ब भयो जस्तो फिल गरेको हुनाले अस्ति दसैँपछि चाहिँ मैले छुट्टै यो बिल्डिङभन्दा अलग्गै त्यो त्यताको नोइजले यता पढाइ डिस्टर्ब नहुने गरी चाहिँ डान्स हल बनाएँ। अनि स्टेज अगाडि देख्नुभयो, हामीले एसेम्ब्ली गराउने गरेको भनेको अगाडिको स्टेज थियो। त्यो स्टेजमा साना क्लास पनि त्यहीँ अनि 10 क्लाससम्म पनि त्यहीँ एउटै स्टेजबाट एसेम्ब्ली सञ्चालन गर्दा अलि सानो क्लासलाई अलि फरक ढङ्गले गराउन भनेर पछाडितिर छुट्टै एउटा स्टेज बनिराखेको छ। त्यसमा चाहिँ तपाईँको पिजी नर्सरी त धेरै साना हुन्छन्, एसेम्ब्लीमा लगाउने कुरो भएन। एलकेजीदेखि 1 क्लाससम्म हामी अलग्गै तिनीहरूलाई अलग्गै डर्राको एसेम्ब्ली चलाउने, छुट्टै चलाउने, यता ठुलो क्लासको छुट्टै चलाउने, दुईवटा अलग अलग स्टेजहरूको एउटा छँदै थियो, एउटा निर्माण दिन्छ, हप्ता दिनमा त्यो पनि रेडी भइहाल्छ। यिनै कार्यहरू छन्। अब यही गल्लीमा 3वटा प्राइभेट स्कुल छ, तपाईँलाई थाहा छँदैछ
त्यही म जोड्न खोजेको थिएँ, प्रतिस्पर्धात्मक हिसाबले पनि कसरी गइरहनु भएको छ जोड्न खोजेको थिएँ।
होइन। त्यही भएर प्रतिस्पर्धा भन्दा पनि आफूलाई कसरी अब्बल बनाउने होइन, कसरी आफूलाई आफूले दिएको सेवालाई अब्बल बनायो भने गार्जेन सबभन्दा बेस्ट पब्लिसिटी भनेको गार्जेनको वर्ड अफ माउथ नै हुन्छ भन्ने बुझाइ हो मेरो, होइन। यदि यो टोलमा यही सेरोफेरोमा अब हाम्रो बच्चा केही राजघाटबाट पनि आउँछन्, राजघाटमा मेरो एमरल्डको बच्चा XYZ स्कुलको बच्चाभन्दा अलि भिन्न यदि गार्जेनले पाएछन् भने उहाँहरूले नै रेकमेन्ड गर्नुहुने हो नि त।
एक्ज्याक्टली,
हामीले चाहिँ जो अहिले यो गर्न त मै पनि गरिरहेको छु, हामी पनि गरिरहेका छौँ, तर यो चाहिँ भोट माग्न गए जस्तो जो घर दैलो गर्ने कार्यक्रम छ नि स्कुलहरूको, त्यो गर्नु चाहिँ हामी स्कुलवालाहरूले गर्न नहुने हो, गर्न गरिरहेको छु है बाध्यतामा, तर अन्तर्मनबाट त्यो स्वीकार्य चाहिँ गरेको छैन मैले अझै पनि। क्वालिटीले बोल्नुपर्ने हो, गार्जेनले पनि त्यो अफर डिस्काउन्ट अनि सस्तो महँगो 100 रुपियाँ 50 रुपियाँ सस्तो महँगो नहेरिदिनु भएको भए हुन्थ्यो क्वालिटीलाई। किनभने शिक्षा भनेको केवल त्यो पढ्ने रट्ने अनि जिपिए ल्याउने मात्रै होइन, यो जीवन जिउने कला हो, होइन। स्कुल लेभलको एजुकेसनले डाक्टर इन्जिनियर त बनाउँदैन नि त सर, यसले त केवल म्यानरिजम सिकाउने हो, डिसिप्लिन सिकाउने हो, कसरी उठबस गर्ने, कसरी बोल्ने, होइन, ती कुरा सिकाउने हो, एउटा बेस तयार गर्ने हो।
एउटा बेस तयार गर्ने हो,
डाक्टरै बनाइदिने त होइन, 10सम्मको शिक्षाले इन्जिनियर बनाइदिने त होइन। अनि त्यो कुरामा इन्भेस्टमेन्ट गर्दाखेरि गार्जेनहरूले अहिले तपाईँले ठ्याक्क मैले जोडेँ फेसबुकहरूमा विभिन्न स्कुलहरूको फ्री एडमिसन अनि यो अफर त्यो अफर देखिराख्नु भयो होला। त्यो के हो त भन्दा हामी बोर्डिङ स्कुलहरू धेरै भएर अनेक जालझेल अनेक अफर गरेर बच्चा भित्राउने चाहिँ होडबाजीमा लागेका छौँ, घर दैलो गरिरहेका छौँ। त्योभन्दा पनि एउटा यो विशाल नगरमा पक्कै पनि 4-5वटा स्कुलका त बच्चा पढ्छन्, त्यो 4-5 स्कुलमा एमरल्ड एकाडेमी पहिलो नम्बरको दोस्रो नम्बरको यदि त्यो बच्चाहरूको माझमा चाहिँ हाम्रो बच्चाको क्वालिटी ठहरिन्छ भने गार्जेनहरूले त्यो 50 रुपियाँ 100 रुपियाँ कम फिस हेर्नुभएको सट्टा यदि 100 रुपियाँ महँगो तिरेर पनि यदि क्वालिटी पाइरहेका छौँ भनेदेखि उहाँहरूले एमरल्ड रोज्नुपर्ने अवस्था आओस्, उहाँहरूले सहर्ष खुसी खुसी भएर चाहिँ यहाँ हालौँ न भन्ने सोच होस्।
पर्छन्,
अब यो कस्तो छ भने यहीँ मात्रै होइन, कुनै पनि गल्लीमा, यो गल्लीमा 3वटा स्कुल अलरेडी छ, तैपनि चाहिँ अरू 10वटा स्कुलका भ्यानहरू यो गल्लीमा आइरहेका हुन्छन्, होइन।
घुमिरहेको हुन्छ।
अनि त्यो I don't know अब के कारणले हो, हामीले त्यो उहाँहरूको अपेक्षा फुलफिल गर्न सकेका छैनौँ कि डिफ्रेन्ट रिजन होला नि, होइन। तर चाहिँ क्वालिटी चाहिँ यो मार्केटिङ अन्यभन्दा पनि मेरो आफ्नो भित्री बुझाइ चाहिँ के छ त भन्दा गार्जेनकै वर्ड अफ माउथ नै बेस्ट हो। यदि तपाईँको घरमा म एज अ गेस्ट साथीभाइको हिसाबले आएँ, तपाईँको बच्चालाई hello what is your name भन्दा चाहिँ उनले प्याट्ट फर्काउँछन् भने त्यहीँबाट थाहा हुन्छ नि त, होइन। उसले बोल्न सकेको छ, उसले केही सुनाउन सक्यो, सन्डे मन्डे नर्सरी एलकेजीको बच्चाले पनि बोलेको छ भनेदेखि ए यहाँ त पढाइ राम्रो हुँदो रहेछ भन्ने हुन्छ नि त। अब तपाईँले होमवर्क कतिवटा दिनुभयो, फेरि गार्जेनहरूले होमवर्कका कापी गन्छन्, होइन, यति होमवर्क आएन भन्ने हुन्छ सानो क्लासमा, होइन। त्यो लेख्न मात्रै जनाएर सिकाएर मात्रै भएन नि त बच्चालाई त अहिलेको समयमा डिफ्रेन्ट ट्यालेन्ट हन्टहरू भइरहेका हुन्छ, हरेक कुराको ज्ञान हुन जरुरी छ नि त अहिलेको समयअनुसार। त्यही भएर अरू साथीहरू अरू भएका स्कुलहरूसँग प्रतिस्पर्धा भन्दा पनि अहिलेको हाम्रो बच्चा यो अहिलेको समयअनुसारको बच्चा बनाउने मेरो चाहना हो क्या। हामी यी तिनजना, हामी तिनजना तिन स्कुल छौँ, तिनसँग अरू पनि होलान् स्कुलहरू त धनगढीमा, धनगढीलाई मात्रै अथवा यो विशाल नगरलाई मात्रै भन्दा पनि अहिलेको जो समय छ यो समयमा चाहिँ यो समयको समय सुहाउँदो ग्लोबल कम्पिटिटर बन्ने गरी स्टुडेन्ट बनाउनुपर्छ भन्ने चाहिँ सोच चाहिँ मेरो चाहिँ
त्यसको लागि तपाईँ कति पर्सेन्टसम्म पुग्नु भएको छ कि जो जो योजनाहरू यहाँले सेयर गर्नुभयो पब्लिकली भन्ने कुराहरू, त्यसमा चाहिँ कहाँ कहाँसम्म पुगेको छ, अझ थप के सुधार गर्नुपर्ने कुराहरूमा के देख्नुहुन्छ विद्यालयलाई थप राम्रो बनाउनुको लागि?
छन्। सर धेरै मेहनत गर्नुपर्ने छ, होइन। अब एउटा कुरा के हुन्छ भने सोच हुन्छ, अर्को चाहिँ इम्प्लिमेन्टेसन हुन्छ, होइन। मैले सोचेको कुरालाई धेरै कुराहरूले डिटरमाइन गर्छ। केही कुरामा चाहिँ आर्थिक लगानी गर्नुपर्ने हुन्छ, केही कुरामा चाहिँ तपाईँको चाहिँ जनशक्ति चाहिएको हुन्छ। ठ्याक्कै कस्तो भनौँ भनेपछि अब हाम्रो यो रोड अलिक चालु रोड नै छ, होइन, अलिक बिजी रोड नै छ। अनि यो यसरी अहिले तपाईँले सुन्नुभयो दौडिरहेको हुन्छन् बाइकहरू। अनि मैले अस्तिदेखि सोचिरहेको थिएँ यहाँ चाहिँ जेब्रा क्रसिङ बनाऊँ भनेर। हिजो मात्रै मैले बच्चाहरूलाई चाहिँ जेब्रा क्रसिङ बनाउन लगाएँ। मैले चाहिँ एक दुईजना सरहरूलाई, मेरो सरहरूलाई मैले रिक्वेस्ट पनि गरेँ, सर यस्तो यस्तो भने उहाँहरूलाई आइडिया मन पर्यो, तर व्यस्तताले गर्दा उहाँहरूको आफ्नो आफ्नो घन्टीहरूले गर्दा उहाँहरूले भ्याउनु भएन। लास्टमा म स्वयं आफैले गएर बच्चाहरूसँग लागेर, म भिडियोमा म त्यो फोटोमा त देखिया छैन, तर मैले बच्चाहरूलाई चाहिँ आफैले चाहिँ नेतृत्व गरेर मैले त्यो गर्न लगाएँ भने कतिपय कुराहरू मेरा योजनालाई इम्प्लिमेन्ट गरिदिनलाई पनि जनशक्ति चाहिने हुन्छ होइन सर।
चाहिन्छ।
सो गर्न चाहिँ मेहनत त अथक गरिरहेको छु जस्तो लाग्छ है सर, तर अझै पनि 25-30% मात्रै सकेको छु जस्तो लाग्छ सर।
अझै राम्रो बनाउनको लागि धेरै
अझै मलाई अझै त्यो मनमा त जो सोचेको छु नि त्यो एकदम मतलब प्रत्येक बच्चाले, प्रत्येक जनमानसले, प्रत्येक अभिभावकले काम चाहिँ वाह भएको छ है भन्ने चाहिँ सोच चाहिँ त्यो थोरैमा कम्प्रोमाइज गर्ने व्यक्ति म होइन कि सर।
त्यसको लागि ठ्याक्कै म जोड्न खोजेको, जस्तो टिम कति आवश्यक छ, जस्तो एउटा प्रिन्सिपलले त एउटा लिडरसिप मात्रै लिने हो, उसको एउटा आइडिया सेयरिङ हुने हो, बाँकी चाहिँ कार्यान्वयन गर्ने भनेको अरू अरू तहगत रूपमा गर्ने हो। त्यो तपाईँको लागि विद्यालयको टिम कस्तो छ जसले चाहिँ यी कुराहरू यहाँको जो योजना छ, भिजनरी जो योजना छ त्यसलाई चाहिँ पूर्ति गरोस्, त्यसको लागि कस्तो खालको टिम बनाउनु भएको छ विद्यालयमा?
टिम त मेरुदण्ड हो त सर। टिम त एकजना व्यक्तिले अथवा एकजना प्रिन्सिपलले आइडिया दिन सक्ने हो होइन, वातावरण दिन सक्ने हो, म्यान पावरलाई एन्करेजमेन्ट दिन सक्छ, तर चाहिँ स्किल त स्वयं व्यक्ति XYZ व्यक्तिसँग आफू नै हुनु पर्यो होइन सर। टिम एकदम आवश्यक छ। मसँग टिम चाहिँ राम्रै एकदम कर्तव्यनिष्ठ नै टिम छ मसँग। त्यस्तो चाहिँ त्यो हुन्छ नि अलिकता छक्का पन्जा अलिक चाहिँ काम छल्ने त्यस्ता खालको छैन। तर यति हो, अलि मोबिलाइज चाहिँ गरिराख्नुपर्ने, यी आइडियाहरू दिइराख्नुपर्ने, परिचालन गरिराख्नुपर्ने र थोरै एक दुईजना अझ भएको टिममा अरू एक दुईजना अलि थोडा डाइनामिक, जस्तो साइन्स टिचरै नभएर ढङ्गको काम चलाउ क्लास शिक्षा क्लास त लिने, तर अरू चाहिँ गराउन नसक्ने मैले पाएकै छैन। नपाएको कारणले साइन्स ल्याब रोकिया छ भनौँ। मैले सामान चाहिँ 2-4 लाखको ल्याएर राखिदिने अनि त्यो डम्पिङ रहने, त्यो त अर्थहीन भयो नि त सर। त्यही भएर थोरै एक दुईजना और डाइनामिक मान्छेहरू म्यान पावर पाएको भए त्यो सस्तो महँगो त्यो पेइङ संस्थाको बरु क्यापेसिटीभन्दा अहिले हामी पूर्णतया लगानीमा छौँ। यदि बिजनेसको कुरा गर्ने हो भने हामी ब्रेक इभेनमा पनि छैनौँ सर। एमरल्ड एकाडेमी चाहिँ पूर्णतया चाहिँ इन्भेस्टमेन्टमै छौँ। यो पुरानो स्कुल भए पनि अघि सुरुवातमा तपाईँले 2058 सालको स्थापना भन्नुभयो, तर यो भेन्टिलेटरबाट नर्मल वार्डतिर आउन लागेको जस्तो अवस्थामा छ सर। पछिल्लो 3-4 वर्षदेखि झन्डै झन्डै भेन्टिलेटरमा यो संस्था गइसकेको अवस्थामा थियो। त्यही भएर हामीले यसलाई फेरि पुनर्जीवन दिनलाई चाहिँ इन्भेस्टमेन्टमै छौँ। सस्तो महँगो भन्दा पनि म्यान पावर अलिकता दुई चारजना अलिक डाइनामिक खालका म्यान पावर अझ भइदिए भए अझ यो सुनमा चाहिँ सुगन्ध हुन्थ्यो भन्ने लाग्छ सर मलाई।
त्यसैमा ठ्याक्क जोड्न खोजे, यहाँ अहिले पछिल्लो समय जस्तो साइन्सको म्याथको राम्रो टिचर नपाउनुको कारण प्राइभेट सेक्टरले राम्रो किसिमको चाहिँ सेवा सुविधा नदिएको कारणले हो कि हामीसँग मेन पावर नै उत्पादन नभइरहेको हो कि, तपाईँको अनुभवले के भन्छ? तपाईँ आफू पनि साइन्सको टिचर हो, विद्यार्थी हो, तपाईँको नजरले के भन्छ?
यसमा दुईवटा कुरा छ सर। पहिलो कुरा म्यान पावरलाई पैसा नदिएको भन्ने कुरा यो अब चाहिँ दन्तकथा भयो सर। किनभने हो कुनै बेलामा हामी पढ्ने बेलामा वा भर्खर भर्खर मैले चाहिँ टिचिङ गर्न 2065 सालमा सुरु गरेको हुँ सर टिचिङ गर्न, त्यतिखेर चाहिँ सुन्थेँ। हुन त मै पनि म फ्रेस हुँदा पनि मलाई त्यस्तो त भएन, मैले आफूले त भोग्नु परेन, I was lucky. तर चाहिँ के सुन्थेँ भने 5,000 दिने, 10,000 चाहिँ मा साइन गराउने त्यस्तो कुराहरू हुन्थ्यो अरे। बोर्डिङ स्कुलको तलबै थिएन। कतिपय स्कुलहरूले अझै पनि चाहिँ कोही कोही स्कुलहरूले अझै पनि सायद कम कममा चाहिँ राखिरहेका छन्, तर अहिले चाहिँ ढङ्गको म्यान पावर पाउने अवस्थै नभइसकेपछि हाम्रो चाहिँ बौद्धिक जो युवा शक्तिहरू छन् त्यो विदेशतिरै पलायन भइरहेको अवस्थामा त मान्छे पाउन नै अब एकदम अप्ठ्यारो भइसक्यो। त्यही भएर अहिले आएर तलब कमका कारणले मान्छे नपाइने कुरा होइन सर। अब गर्न त अर्को स्कुलको मार्केटिङ गरे जस्तो होला। अस्ति मात्रै एकजना एउटा ठुलै स्कुलको धनगढीमा 1 लाख रुपियाँको चाहिँ स्यालेरीको गर्दा पनि दोस्रो पटक चाहिँ विज्ञापन हाल्नुपर्ने देख्नु भएको थियो होइन।
1 लाख स्यालेरीको कुरा आएको थियो।
अब त्यो यसमा दुईवटा कुरा आउँछ। कस्तो आउँछ भने सर, पहिलो कुरा त उहाँले नपाएर नि त्यो स्टन्टबाजी त पक्कै नहोला, दुई दुई पटक चाहिँ गर्ने। र 1 लाख भनेका थिए भनेदेखि अब त्यसमा केही होला नि टर्म्स एन्ड कन्डिसनहरू, तर चाहिँ त्यो रकम त फल्स नहोला होइन। उहाँले कुनै क्यान्डिडेट पाएको भए अब ड्युटी our के थियो के थियो टर्म्स एन्ड कन्डिसन, त्यो अब त्यो संस्थाको कुरा भयो। तर उहाँले चाहिँ मान्छे पाउनु भएन। पछिल्लो चरणमा के भयो मलाई I don't know, मलाई थाहा भएन। अनि त्यो भयो। तर चाहिँ त्यो 1 लाखवाला यदि हामीले तिर्यौँ भने पनि, यदि पायौँ भने पनि, मैले त 1 लाखको भ्याकेन्सी मानौँ मलाई अहिले साइन्स टिचर चाहिएको छ, मैले 50,000 चाहिँ को भ्याकेन्सी खोलेछु भने पनि मैले पाउने भनेको त्यही यही लोकालिटीको नै हो। मैले 50,000 बराबरको यहीँको प्रोडक्ट, त्यही फ्रेस केटा, त्यही चाहिँ हाम्रो ऐश्वर्यबाट चाहिँ बिएससी गर्दै गरेको वा भर्खर सकेको वा केही ब्याक लागेको होइन, त्यस्तै पाइने हो।
यही प्रोडक्ट
त्यो 50,000 मैले उहाँलाई पे गरे पनि उहाँसँग स्किल चाहिँ
चाहे जस्तो हुँदैन,
चाहे जस्तो हुँदैन सर। अहिले कस्तो अवस्था भइसकेको छ भने एउटा नेपालीमा उखान छ नि, के अरे कालो गए गोरो आउँछ भन्ने। अहिले चाहिँ कस्तो भइसकेको छ भने गोरो गयो भने कालो आउँछ सर। जो गरिराख्ने मान्छे यदि हामीले उहाँको केही अरू एम्बिसन भएर कहीँ कतै उहाँले चाहिँ सरकारीमा नाम निकाल्नुभयो, चाहिँ उहाँले पेसा चेन्ज गर्नुभयो, उहाँ विदेशतिर जानुभयो, लोकसेवा नाम निकाल्नुभयो, या आदि कारणले यदि हामीले कुनै म्यान पावर गरिरहेको म्यान पावर गुमाउँछौँ भने त्यसलाई रिप्लेस गर्ने मान्छे उहाँ बराबरको आउँदैन सर। यो एकदम सत्य हो सर, यो मैले मात्रै होइन प्रत्येक स्कुलले भोगिरहेका छौँ सर। त्यसमा पर पैसा फ्याक्टर होला, तर पैसा मात्रै फ्याक्टर चाहिँ छैन सर। मैले अघि तपाईँलाई छोटोमै भनिसकेँ, मैले 50,000को पनि विज्ञापन यदि खुलाउने हो भने मैले 50,000 बराबरको मान्छे पाउँदैन सर।
वेल म्यान पावर हामीसँग छैन, अब अनुभवी पनि छैन,
पाइँदैन। अब धनगढीमा काठमाडौँबाट मान्छे छोडेर आउनु कुरो हुँदैन।
होइन।
अनि धनगढीको चाहिँ र अन्त अन्त एक आध महिना 2-4 महिना गर्दै गरेका मान्छेहरू राख्ने हो भने उहाँ यहीँ पढ्नुभएको, यहीँको लोकालिटी, यहीँको, उनीसँग केही नयाँ पनि केही पनि हुँदैन सर।
हुन्छ, अब अन्त्यमा एज अ प्रिन्सिपल यहाँको तर्फबाट गार्जेनलाई विभिन्न तपाईँको अब शैक्षिक सत्रको कुराहरू पनि आउला, यहाँको तर्फबाट के म्यासेज दिन चाहनुहुन्छ एज अ प्रिन्सिपल?
एमरल्ड एकाडेमीलाई पत्याएर आफ्नो बाबु नानी पठाइराख्नु भएको सम्पूर्ण अभिभावकज्यूहरूलाई उहाँहरूको साथ सहयोग पाइरहेकै छौँ। अस्ति मात्रै हामीले फिडब्याक फर्म पनि पठाएका थियौँ प्रत्येक गार्जेनहरूलाई। यो सबै गरेर हामीलाई पत्याएर आइराख्नु भएको, साथ सहयोग दिनुभएको सम्पूर्ण गार्जेनहरूलाई हामीलाई हाम्रो यस विद्यालयमा शिक्षा प्राप्त गरिरहेका 448 जना विद्यार्थीहरूलाई, यो समाजसेवी सम्पूर्णलाई एमरल्डलाई यसरी नै साथ सहयोग स्नेह दिँदै गर्नुहोला भन्न चाहन्छु।
हुन्छ सर, यहाँको नेतृत्वले एमरल्ड एकाडेमी जुन किसिमको यहाँले भन्नुभयो भेन्टिलेटरबाट हामी नर्मल वार्डमा आएका छौँ भन्नुभएको छ, नर्मलबाट पनि अब एकदमै अझ इजी नर्मलमा यहाँहरू आउनुहोला। पछिल्लो समय यहाँको चाहिँ जुन किसिमको चाहिँ एउटा टिमले काम पनि गरिरहेको छ त्यो पनि सराहनीय पनि छ। समय दिनुभयो मेरो संवादका लागि धेरै धेरै धन्यवाद छ।
Thank you sir.